नमस्ते पाठकवर्ग, आज म लोकसेवा आयोगबाट लिने विविध परीक्षामा आउन सक्ने विभिन्न सामग्री प्रस्तुत गर्न आएको छु। यी सामग्रीहरूबाट लोकसेवा आयोगद्वारा लिइने शाखा अधिकृत, नासु, खरिदार र विभिन्न वित्तीय सङ्घ संस्था लगायत अन्य सङ्घ संस्थाको परीक्षाको लागि पनि महत्त्वपूर्ण स्थान पाउनेछ भन्ने पूर्ण विश्वास लिएको छु। पहिलो फेजमा वस्तुगत सामग्री मात्र प्रस्तुत गरिएको छ भने तपाईहरूको सुझाव भए र तपाईहरूलाई आवश्यक महसुस भए क्रमशः विषयगत सामग्रीहरू पनि प्रस्तुत गर्दै लगिने कुरा विश्वस्त गर्न चाहन्छु। त्यसको लागि कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। हाम्रो भिडियो नछुटाउनको लागि सब्सक्राइब गर्न अनुरोध गर्दछु। धन्यवाद। अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1, हिन्दू संस्कारमा उल्लेखित 16 संस्कार अन्तर्गत कुन पर्दैन? क उपनयन, ख विद्यारम्भ, ग गुरु आश्रम गम, घ वेदारम्भ। यसको सही उत्तर हो ग गुरु आश्रम गम। प्रश्न 2, ब्रह्मचर्याश्रम अवस्था कति वर्षसम्मको उमेर समूहलाई मानिन्छ? क जन्मदेखि 35 वर्षसम्म, ग जन्मदेखि 15 सम्म, ग जन्मदेखि 25 सम्म, घ जन्मदेखि 10 वर्षसम्म। यसको सही उत्तर हो ग जन्मदेखि 25 वर्षसम्म। प्रश्न नम्बर 3, हिन्दूहरूले गर्ने कुल पूजालाई के भनिन्छ? क देवाली, ख गोरधूप, ग थानी पूजा, घ चण्डी पूजा। यसको सही उत्तर हो क देवाली। प्रश्न 4, देवताहरूका वैद्य भनेर कसलाई चिनिन्छ? क आशुतोष, ख जन्मेजय, ग प्रतिविघ्न, घ अश्विनी कुमार। यसको सही उत्तर हो घ अश्विनी कुमार। प्रश्न नम्बर 5, सिख धर्मको धर्मग्रन्थ गुरु ग्रन्थ सहितको प्रथम खण्डलाई के भनिन्छ? क त्रिपिटक, ख पहला महला, ग बाइबल, घ कुरान। यसको सही उत्तर हो ख पहला महला। प्रश्न नम्बर 6, गोवर्धन मठमा कुन वेदको प्रचार प्रसार हुन्थ्यो? क यजुर्वेद, ख ऋग्वेद, ग सामवेद, घ अथर्ववेद। यसको सही उत्तर हो ख सामवेद। प्रश्न नम्बर 7, द्वारिकापुरीमा स्थापित शारदा मठमा कुन वेदको प्रचार प्रसार हुन्थ्यो? क सामवेद, ख ऋग्वेद, ग अथर्ववेद, घ यजुर्वेद। यसको सही उत्तर हो क सामवेद। प्रश्न नम्बर 8, सत्यवतीलाई के पनि भनिन्छ? क व्यास जानकी, ख मत्स्यगन्धा, ग द्वैपायन, घ सुगन्ध सरिता। यसको सही उत्तर हो ख मत्स्यगन्धा। 9, वेदमध्ये यजुर्वेदमा कति शाखा छन्? क 101, ख 90, ग 800, घ 110। यसको सही उत्तर हो क 101। प्रश्न 10, महादेवका तीन नेत्रका प्रतीक के केलाई मानिन्छ? क वायु सूर्य, वायु चन्द्र सूर्य, ख तारा चन्द्र पानी, ग अग्नि सूर्य चन्द्र, घ सूर्य पानी चन्द्र। यसको सही उत्तर हो ग अग्नि सूर्य चन्द्र। प्रश्न नम्बर 11, काठमाडौँ टेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका हुन्? क मातबरसिंह थापा, ख अमरसिंह थापा, ग प्रताप मल्ल, घ पृथ्वीनारायण शाह। यसको सही उत्तर हो ख। पशुपति क्षेत्र विकास कोषको संरक्षकमा को रहने व्यवस्था छ? क प्रधानमन्त्री, ख मुख्य सचिव, ग राष्ट्रपति, घ संस्कृति मन्त्री। यसको सही उत्तर हो क प्रधानमन्त्री। 13मा जातीय हिसाबले नेपाल कस्तो राज्य हो? क बहुभाषिक, ख बहुजातीय, ग बहुसांस्कृतिक, घ बहुराजनैतिक। यसको सही उत्तर हो ख बहुजातीय। 14, नयाँ अन्न सेवन गर्ने परम्परागत प्रथालाई के भनिन्छ? क देवाली, ख नुहागी, ग ब्यासी, घ माघी। यसको सही उत्तर हो ख नुहागी। प्रश्न 15, मुसलमानहरूको पवित्र तीर्थस्थल मक्का कुन देशमा पर्छ? कुवेत, ख इराक, ग कतार, घ साउदी अरब। यसको सही उत्तर हो घ साउदी अरब। 16मा भगवान श्री रामले रावणलाई मारेपछि लङ्काका राजा को भए? कमा कुम्भकर्ण, खमा सुग्रीव, गमा राम, घमा विभीषण। यसको सही उत्तर हो घ विभीषण। 17मा कुन जातिको विवाहमा दुवैपट्टिको सम्धि सम्धि बीच लडाइँ गर्ने चलन छ? क चेपाङ, ख दनुवार, घ कुमाल, घ मेचे। यसको सही उत्तर हो ग कुमाल। 18 नेपाल सरकारको मिति 2066 असार 4 को निर्णयअनुसार धार्मिक शहीद घोषणा गरिएका व्यक्ति को हुन्? कमा पण्डित तारानाथ पोखरेल, खमा पण्डित रामहरि पोखरेल, गमा पण्डित नारायण पोखरेल, घमा पण्डित दीनबन्धु पोखरेल। यसको सही उत्तर हो ग पण्डित नारायण पोखरेल। प्रश्न 19, मच्छिन्द्रनाथलाई के का देवता पनि भनिन्छ? कमा सद्भावका, खमा माया र ममताका, गका वर्षा र दयाका, घमा प्रेमका। यसको सही उत्तर हो ग वर्षा र दयाका। प्रश्न नम्बर 20, पुराणहरूमध्ये सबैभन्दा कान्छो पुराण वा 18औं पुराणको नाम के हो? कमा अग्नि पुराण, खमा गरुड पुराण, गमा विष्णु पुराण, घमा शिव पुराण। यसको सही उत्तर हो क। 21, रामले स्थापना गरेको शिवलिङ्गलाई रामेश्वर भनिन्छ भने हनुमानले स्थापना गरेको शिवलिङ्गलाई के भनिन्छ? हनुमानेश्वर, अनिरुद्ध, रामेश्वर, घमा अनुमति। यसको सही उत्तर हो घ अनुमति।
एकछिनपछि भर
प्रश्न नम्बर 22,
एकछिनपछि है मम्मी।
क्षेत्रीहरूको संहार गर्दै हिँड्ने व्यक्ति को हुन्? क परशुराम, ख शिव, ग विष्णु, घ ब्रह्मा। यसको सही उत्तर हो क परशुराम। 23, 14 वर्षसम्म भरतले राज्य गरेको ठाउँ कुन हो? क नन्दीग्राम, ख चित्रकूट, ग मिथिला, घ पञ्चवटी। यसको सही उत्तर हो क नन्दीग्राम। 24, शिवजीलाई त्रिपुरारी, कृष्णलाई मुरारी भनिन्छ भने रामलाई के भनिन्छ? क रामेश्वर, ख खरारी, ग नारायण, घ साकेत। यसको सही उत्तर हो ख खरारी। 25, सबैभन्दा पुरानो वेद कुन हो? अथर्ववेद, ख ऋग्वेद, ग सामवेद, घ यजुर्वेद। यसको सही उत्तर हो ख ऋग्वेद। 26, सरस्वतीलाई मनपर्ने रङ कुन हो? क निलो, ख हरियो, ग रातो, घ सेतो। घ सेतो। 27, रावणले रचना गरेको पुस्तकहरू के के हुन्? क आर्कपक्ष र कुमारतन्त्र, ख मार्कण्डेय तन्त्र युद्धकला, ग आर्कपक्ष र ज्ञानमाला, घ लङ्का विजय र जीवन यात्रा। यसको सही उत्तर हो क। 28, मञ्जुश्रीका दुईवटा शक्ति वरदा र मोक्षदालाई के को रूप मानिन्छ? क सरस्वती र सीता, घ सरस्वती र पार्वती, ग काली र पार्वती, घ लक्ष्मी र सरस्वती। यसको सही उत्तर हो घ लक्ष्मी र सरस्वती। 29 नम्बर, द्वापर युगका अन्तिम राजा को हुन्? ययाति, ख जन्मेजय, ग भोजराज, घ युधिष्ठिर। यसको सही उत्तर हो ख जनमेजय। 30, श्रीमद् भागवत गीता महाभारतको कुन पर्वमा पर्छ? क भीष्म, ख सुन्दरकाण्ड, ग अग्नि, घ विराट पर्व। यसको सही उत्तर हो क भीष्म। 31, योगशास्त्रका प्रवर्तक को हुन्? क पतञ्जलि, ख गुरुदेव, ग रामदेव, घ धनवन्तरी। यसको सही उत्तर हो क पतञ्जलि। 32, रावणले सीता हरण गरेको स्थानको नाम के हो? चित्रकूट, ख अशोक वाटिका, ग पञ्चवटी, घ साकेत। यसको सही उत्तर हो ग पञ्चवटी। कुबेरको बगैँचालाई के भनिन्छ? क अशोक वाटिका, ख नन्दन वन, ग चैत्ररथ, घ साकेत। यसको सही उत्तर हो ग चैत्ररथ। प्रश्न 34, नेपालमा सबभन्दा पुरानो धर्म कुन हो? क हिन्दू, ख बौद्ध, ग शैव, घ इसाई। यसको सही उत्तर हो ग शैव। 35 नम्बरमा गाई जात्रालाई नेपाल भाषामा के भनिन्छ? क मटया, ख सापरु, ग क्वाटी पर्व, घ सोमन। यसको सही उत्तर हो ख सापारु। 36, पाण्डवहरू कुन वंशका थिए? क कुरु वंश, ख सूर्य वंश, ग पाण्डु वंश, घ कुबेर वंश। यसको सही उत्तर हो क कुरु वंश। अनुलोम र प्रतिलोम केसँग सम्बन्धित छ?
एकछिन हेर्दै गरे भन्न हुँदैन एकछिन 5 मिनट 5 मिनट भन्न।
क व्रतबन्ध, ख विवाह, ग न्वारान, घ काजक्रिया। यसको सही उत्तर हो ख विवाह। 38, साउने सङ्क्रान्तिलाई के पनि भनिन्छ? विषुवत सङ्क्रान्ति, खमा मिनी सङ्क्रान्ति, गमा मकर सङ्क्रान्ति, घ कर्कट सङ्क्रान्ति। यसको सही उत्तर हो घ। 39, रावणको बगैँचालाई के भनिन्छ? अलकापुरी, नन्दीग्राम, मणिमण्डप, घमा अशोक वाटिका। यसको सही उत्तर हो घ अशोक वाटिका। 40, बलराम र श्रीकृष्णबीच कुन सम्बन्धी थियो? क दाजुभाइ, ख बाबु छोरा, ग काका भतिज, घ साला भेना। यसको सही उत्तर हो क दाजुभाइ। रावणको ससुराको नाम के थियो? माल्यवान, ख अशोक, ग उलुक, घ मृगु। यसको सही उत्तर हो क माल्यवान। 42, शेषनागको अर्को नाम के हो थियो? अनन्त, ख देवदत्त, ग वासुकी, घ माल्यवान। यसको सही उत्तर हो क अनन्त। 43, कुबेरको राजधानी कहाँ हो? क कुबेर नगर, ख नन्दीग्राम, ग अशोक वाटिका, घ अलकापुरी। यसको सही उत्तर हो घ अलकापुरी। 44, आयुर्वेदका प्रवर्तक को हुन्? क धन्वन्तरी, घ वैजयन्ती, ग पतञ्जलि, घ सुखदेव। यसको सही उत्तर हो क। 45, धृतराष्ट्रका 100 भाइ छोरामध्ये पाण्डवतर्फ मिल्न जाने छोरा को को हो? क शिखण्डी, ख अर्थवल्लभ, ग दुशासन, घ युयुत्सु। यसको सही उत्तर हो घ। 46, द्रौपदीको भाइको नाम के थियो? द्रौपद, ख धृष्टद्युम्न, ग युयुत्सु, घ शिखण्डी। यसको सही उत्तर हो ख धृष्टद्युम्न। 47, कौरवको गुरुहरू को थिए? क कृपाचार्य, घ विश्वामित्र, ग वेदव्यास, घ शकुनी। यसको सही उत्तर हो क। 48, हनुमानको छोराको नाम के हो? क राहुल, ख देवदत्त, ग मकरध्वज, घ सुखदेव। यसको सही उत्तर हो ग। धन्यवाद। आजको श्रृङ्खला यहीँ सकिएको छ।